टिकटकमा धेरै भिडियोहरू पोस्ट गरिरहनु भएको छ कि एउटा पनि भिडियो भाइरल भएको छैन? भएको छैन भने यो भिडियो स्पेसल तपाईहरूको लागि हो। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म टिकटकको एउटा सेटिङ बताउने छु, जुन सेटिङ तपाई अपनाउनु हुनेछ भने फ्रीमा टिकटकले नै प्रमोट गर्नेछ। त्यो सेटिङ कुन हो, अब त्यो जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा पहिले यदि तपाई यस युवा नेपाली टिप्स च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक र एक सब्सक्राइब गर्न नभुल्नुहोला। अब आउनुहोस् त्यो तरिका भिडियो कसरी भाइरल र प्रमोट हुन्छ, आउनुहोस् मोबाइलको स्क्रिनमा। सबैभन्दा पहिले आफ्नो मोबाइलमा रहेको टिकटक फाइल ओपन गर्नुहोला। यसरी प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईहरूले कुन भिडियोलाई भाइरल गर्ने हो, कुन भिडियोलाई प्रमोट गर्ने हो त्यसमा क्लिक गर्नुहोला। यसरी एड सेटिङ गरिसकेपछि तपाईहरूले एड अथोरिकेसन भनेर आएको हुन्छ। यहाँ देख्नु भएको छ एड अथोरिकेसन भन्ने छ, यसलाई यसरी ओपन गर्नुहोला। यसरी ओपन गरेपछि सेलेक्ट एभाइलेबल पिरियड भनेर आउँछ। तपाईले कति दिनको लागि प्रमोट गर्दै हुनुहुन्छ, कति दिनको लागि भाइरल गर्न चाहनुहुन्छ त्यो आफूले सेलेक्ट गर्नुहोला। म चाहिँ अहिले 60 दिनको लागि गर्छु र अथोराइज गर्नुहोला। यसरी अथोराइज भनेर गरिसकेपछि यहाँ भ्यू कोड भनेर देख्नुहुन्छ। यो भ्यू कोडमा चाहिँ यहाँ एक्सटेन्डमा गएर पनि हेर्न सक्नुभयो। यहाँ जेनेरेट भनेको छ, यसमा गएर हेर्नु पर्यो। तपाईले जेनेरेटमा गएर यहाँ भिडियो कोड भन्ने छ, यो चाहिँ तपाईको यति गरिसकेपछि तपाईको अहिले इनएक्टिभ नै भएको छ। तपाईको 24 घन्टाभित्र तपाईको प्रमोट हुन्छ। 24 घन्टाभित्र टिकटकले अटोमेटिक प्रमोट गरिदिन्छ र तपाईको भिडियो भाइरल हुन्छ। यसरी सेभ गर्नुहोला। यसरी सेभ गरिसकेपछि तपाईको प्रमोट हुन्छ र यो कोड कपी गरेर पनि राख्न सक्नुहुन्छ र तपाईको।